नमस्ते, म चाहिँ अहिले यहाँ रमा थापाको कमेन्टलाई लिएर उपस्थित भएको छु तपाईँहरूमा। म चाहिँ एउटा सुन्दर पार्कमा बसेर भिडियो बनाउँदैछु। तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ, अहिले चाहिँ युकेमा हरियाली भइसकेको छ। उहाँको प्रश्न अथवा कमेन्ट रहेको छ, हाम्रो फ्यामिली डिटेल्समा मेरिट आयो, के गर्दा ठिक हुन्छ होला भनेर सोध्नु भएको छ है। एकदमै सो स्याड होइन, फ्यामिली डिटेलमा मेरिट आइसके पछाडि चाहिँ अलिकति लफडा हुन्छ, तर पनि नआत्तिनुहोस्, किनभने तपाईँ हामी गोर्खाजका छोराछोरी नै हो। अब हामीले हाम्रो अधिकार पाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अब अलिकति सिधा औँलाले घिउ आएन भने अलिकति बाङ्गो बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ। अब के गर्न सकिन्छ होला जस्तो लाग्छ भने मेरो एक्सपिरियन्स र मैले सुनेअनुसार तपाईँलाई केही आइडिया सेयर गर्दैछु। जस्तै अब तपाईँको म्यारिट आइसक्यो भने अब तपाईँले त्यही भने नि मैले अलिकति सिधा तरिकाले भएन भने बाङ्गो तरिकाले गर्नुपर्छ भन्नुको मतलब चाहिँ तपाईँले अब रियल डिभोर्स गर्नुपर्छ, अदालतमै गएर डिभोर्स गर्नुहोस् अनि डिभोर्सको डकुमेन्ट राखेर एप्लाई गर्नुहोस् क्या। डिभोर्स भइसकेपछि तपाईँ सिङ्गलै हुनुभयो नि त, सिङ्गलै कायम हुनुभयो नि त होइन। अनि आमा बुवासँग सेटल भएको, डिपेन्डेन्ट भएको आमा बुवासँग फाइनेन्सियली इमोसनली भन्ने कुराहरू चाहिँ देखाउनको लागि भरपुर प्रमाणहरू राख्नुहोस् अनि तपाईँले एप्लाई गर्नुहोस्। वान्स तपाईँको रिजेक्ट हुन्छ तर अपिल गर्दा तपाईँले पाउने चान्स हुन्छ। त्यही गर्नुपर्छ, त्यही गर्दा हुन्छ जस्तो लाग्छ। तपाईँहरू कसैलाई यो हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूको के छ यस्तो विषयमा धारणा अथवा तपाईँहरूले के गर्नुभयो भनेर चाहिँ कमेन्ट गरेर उहाँलाई हेल्प गर्न सक्नुहुन्छ है।